यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाली काङ्ग्रेसमा खटपट सुरु भने जति मन्त्रालय नपाए सरकारमा सहभागी नहुने पौडेलको ठाडो चेतावनी। कानुनभित्र स्वतन्त्र व्यक्तिहरूलाई सरकारमा पठाइदिन माधवकुमार नेपालसँग प्रचण्डले गरे आग्रह। एकाएक ओलीलाई भेट्न लागेका नेता माधवकुमार नेपाललाई भड्काउन कोटेश्वर पुगेको प्रचण्ड। देउबा नेतृत्वको सरकारलाई मन्त्री परिषद विस्तारमा ठुलै सकस, आज पनि कार्यदलको बैठक बस्दै। आज पार्टी अध्यक्ष ओली र माधवकुमार नेपालबीच भेटवार्ता गर्दै एमालेको विवाद वार्की पार हुने। माधवकुमार नेपालले आफूपक्षी नेताहरूलाई सोधे, त्यति बेला तपाईहरूले मेरो कदमलाई साथ दिने कि नदिने? ओली र नेपालबीच हुने भनिएको वार्ताबारे माधव नेपाल पक्षका नेताहरूले भने हामीले कुनै जानकारी छैन र मन्त्रालय र मन्त्रीको भागभण्डा नमिल्ला देउबा सरकारमा भाँड भैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालसँग आज मंगलबार बिहान भेटवार्ता गरेका छन्। कोटेश्वर स्थित माओवादीका एक कार्यकर्ताको घरमा मंगलबार बिहान प्रचण्ड र नेपालबीच भेटवार्ता भएको हो। नेता नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज मंगलबार नै भेटवार्ताको तयारी रहेको एमालेका दोस्रो तहका नेताहरूले बताएका छन्। सरकारमा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने र मन्त्रीपरिषद विस्तारको तयारी भइरहेको समयमा प्रचण्डले नेता नेपालसँग भेटवार्ता गरेका छन्। यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि आइतबार माओवादी स्थायी कमिटी बैठकमा प्रचण्डले माधव नेपाल समूह सरकारमा सहभागी नभए पनि प्रतिनिधि सभाको कार्यकाल पुरै चलोस् भन्नेमा प्रतिबद्ध रहेको ब्रिफिङ गरेका थिए। प्रचण्ड र नेपालबीच लगातार जसो कुरा हुँदै आइरहेको छ। दर्शकबिन त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्ति भएको 3 साता बितिसक्दा पनि मन्त्रीपरिषदलाई पूर्णता दिन असफल भएका छन्। गठबन्धनका दलहरूभित्र मन्त्रालय भागभण्डा सहित विषयमा सहमति जुट्न नसक्दा देउवा मन्त्रीपरिषद विस्तार गर्न असफल भएका हुन्। दलीय सहमतिमा सोमबार मन्त्रीपरिषद विस्तार गर्ने बताइए पनि साँझसम्म कुन दलको कति र कुन कुन मन्त्रालय पाउने भन्ने समेत टुङ्गो लाग्न नसकेको स्रोतले दावी गरेको छ। सत्तारूढ दलभित्र मन्त्रीका आकांक्षी बढे हुँदा शीर्ष नेताहरूले आफूलाई समस्या रहेको भन्दै मन्त्रालयको संख्या थप्न माग गर्दै आएका छन्। तर सबै दलभित्रको समस्या उस्तै हुनुका साथै एमाले नेता माधवकुमार नेपाल पक्षको सहभागिताको विषयले पनि सरकार विस्तारमा ढिलाइ भएको छ। तीन दलका शीर्ष नेताहरूको बैठकमा सहभागी जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवले मन्त्रीपरिषद विस्तारका विषयमा ठोस निर्णयमा पुगि नसकेको जानकारी दिएका छन्। हामी सल्लाह गर्न बसेका थियौँ, तर अहिले केही सल्लाह भएको छैन। यादवले भने, हामी छलफलमै छौँ। सोमबार साँझसम्म प्रमुख तीन दलका शीर्ष नेता छलफलमा जुटे पनि मन्त्रालय भागबण्डासहित कुनै पनि विषयमा सहमति जुट्न सकेको छैन। बरु मन्त्रीपरिषद विस्तार अझै केही दिन पछि धकेल्ने सङ्केत गर्दै पहिला सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने बताइएको छ। त्यस्तै प्रधानमन्त्री देउवाकै पार्टी नेपाली काङ्ग्रेसभित्र पनि ठूलो समस्या देखिन थालेको छ। महामन्त्री शशाङ्क कोइरालाले काङ्ग्रेस महाधिवेशन र समसामयिक राजनीतिक बारे छलफल गर्न सोमबार बोलाएको दर्जन युवा केन्द्रीय सदस्यको छलफलमा सरकारमा सम्मानजनक सहभागिता नभई प्रधानमन्त्री समेत रहेका सभापति देउवालाई एक्लै सरकार चलाउन दिनुपर्ने धारणा राखेका छन्। देउवाले संस्थापन इतर पक्षबाट सरकारमा सहभागिता जनाउने मात्र खोजेको भन्दै सहभागीहरूले कम्तीमा 40% भाग पाउनुपर्ने धारणा राखेका छन्। केपी ओलीको प्रतिनिधि सभा विघटनपछि सभापति देउवा सहितका संस्थापन पक्ष निर्वाचनको पक्षमा लागेको आरोप लगाउँदै सहभागीहरूले पार्टीमा अब एक व्यक्ति एक पद लागू हुनुपर्ने धारणा राखेका छन्। हामीले लिएको राजनीतिक कार्यदिशाकै बलमा सभापतिजी प्रधानमन्त्री हुनुभएको हो। यो सरकारमा सम्मान मिल्दैन भने एक दुई थान मन्त्री बनाउन मरिहत्ते गर्नु हुँदैन। बैठकमा केन्द्रीय सदस्य रामकृष्ण यादवले भने, त्यस्तो अवस्थामा सभापति देउवालाई एकलौटी सरकार सञ्चालन गर्न दिनुपर्छ भन्ने हाम्रो मत छ। संस्थापन इतर पक्षबाट देउवाले दुईजना नेतालाई मात्र मन्त्री बनाउने भन्दै नाम मागेको एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई सफल बनाउने र गठबन्धनलाई दिगो बनाउने उद्देश्यसहित न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार भएको छ। सत्ता गठबन्धनको कार्यदल अन्तर्गतको उपसमितिले तयार पारेको मस्यौदालाई शीर्ष नेताले परिमार्जन सहित अनुमोदन गर्ने तयारी गरेका छन्। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदल अन्तर्गत उपसमितिले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम, गठबन्धन सञ्चालनको कार्यविधि र मन्त्रीले पालना गर्नुपर्ने आचार संहिताको मस्यौदा तयार पारेको हो। संविधान र लोकतन्त्रका लागि दृढ रहने गठबन्धनको कार्यक्रममा उल्लेख गरिएको छ। मुख्यतः संविधान, संसद, लोकतन्त्र, राष्ट्रियताको रक्षा, कोभिड नियन्त्रण र जनजीवन विकाससँग सम्बन्धित विषय मस्यौदामा समेटिएको छ। कार्यदल सदस्य देव गुरुङले भने गुरुङसहित कार्यदल सदस्य मिनेन्द्र रिजाल र राजेन्द्र श्रेष्ठले आइतबार राति तयार पारेको मस्यौदामाथि सोमबार कार्यदलको पूर्ण बैठकमा छलफल भएको छ। गुरुङका अनुसार संसदमा विचाराधीन अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताबारे भने मस्यौदामा उल्लेख गरिएको छैन। एमसीसीको विषय सत्ता गठबन्धन दलका शीर्ष नेताले टुङ्गाउने भएका छन्। यसबाहेक मन्त्रीपरिषद गठनको विषय पनि कार्यदलको क्षेत्र अधिकारभित्र छैन। अर्का एक सदस्यका अनुसार न्यूनतम साझा कार्यक्रममा सत्ता गठबन्धनलाई बलियो र दिगो बनाउनेदेखि संविधान र संशोधनसम्मका विषयवस्तु समेटिएका छन्। संविधान संशोधनका लागि संसदमा 2/3 चाहिन्छ, जुन अहिलेको सत्ता गठबन्धनसँग पुग्दैन। मस्यौदामा ओली सरकारले गरेका कामको समीक्षासहित नयाँ सरकारका प्राथमिकतासँगै कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार उच्च प्राथमिकतामा राखिएको छ। ओह्रालो लागेको अर्थतन्त्र उकास्ने केही प्याकेज पनि सिफारिस भएको मस्यौदामा लेखनमा सहभागी एक नेताले बताएका छन्। यसबाहेक प्रक्रिया नपुर्याई ओली नेतृत्वको सरकारले गरेका संवैधानिक र राजनीतिक नियुक्तिको खारेजलाई पनि साझा कार्यक्रमको मस्यौदामा समेटिएको छ। ओली सरकारले 900 भन्दा बढी संवैधानिक र राजनीतिक नियुक्ति गरेको थियो। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज 1-to-1 भेटवार्ता हुने तय भएको छ। तर समय र स्थान भने तय भइसकेको छैन। आज भेटवार्ता भएमा दुई नेताबीच 27 दिनपछि संवादहीनता तोडिनेछ। मंगलबार दुई शीर्ष नेताबीच भेट हुने तय भएको एमाले स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। उहाँहरू 1-to-1 संवाद स्थान र समय भने अहिलेसम्म तय भएको छैन, नेमाङले भनेका छन्। सोमबार बसेको माधव नेपाल पक्षको स्थायी कमिटी बैठकले दुई नेताबीच संवादको वातावरण बनाउने निष्कर्ष निकालेको थियो। ओली निकट स्रोतका अनुसार पार्टी अध्यक्ष ओली यसअघि नै वार्ता गर्न तयार भएको तर माधव नेपालका कारण वार्ताको माहौल नबनेको बताइएको छ। आजको शीर्ष नेताको 1-to-1 वार्ताले आन्तरिक विवाद समाधान उन्मुख हुने पनि स्रोतले जनाएको छ। पार्टीको विवाद समाधान गरेर एकताबद्ध बनाउनको लागि दोस्रो तहका नेताहरू निरन्तर प्रयासरत रहेका छन्। विगत 2 सातादेखि ओली र नेपालको भेट गराएर 1-to-1 छलफल गराउने दोस्रो तहका नेताहरूले प्रयास गरे पनि सफल हुन भने सकिरहेको थिएन। पार्टी विवाद समाधान गरेर एकताबद्ध हुन एमालेका दोस्रो र तेस्रो पुस्ताका नेताहरूको तीव्र दबाब छ भने केही एमालेकै नेताहरूको भने 1-to-1 वार्ता भए पनि कुनै प्रगति नहुने आकलन गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रबाट पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ र पूर्व सभामुख कृष्णबहादुर महरा दुवैले मन्त्री बन्न चाहना राखेपछि पार्टीलाई मन्त्री टुङ्गो लगाउन निकै ठूलो सकस परेको छ। बढीमा 7 जना फुल मन्त्री र 1 जना राज्यमन्त्री भागमा परेको माओवादी केन्द्रमा यति बेला सबै सांसद मन्त्री बन्न चाहिरहेका छन्। तीमध्ये जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री बनिसकेका छन्। बाँकी 5 मन्त्रीमा कसलाई पठाउने भन्ने टुङ्गो लिन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै अप्ठ्यारोमा परेको माओवादी स्रोतले बताएको छ। स्रोतका अनुसार आइतबारसम्म लगभग सहमति नजिक आइसके पनि पार्टी प्रवक्ता श्रेष्ठ र पूर्व सभामुख महरा दुवैले मन्त्री बन्ने चाहना राखेपछि सहमति बिथोलिएको छ। दुवैजना पार्टीको शीर्ष नेता हुनुहुन्छ। श्रेष्ठले यसअघि उपप्रधानमन्त्रीसहित परराष्ट्र र महरा सभामुख र सञ्चार मन्त्री भइसकेका छन्। कारण गठबन्धन सरकारमा त्यही वा त्योभन्दा माथिको स्थान नलिई उनीहरू जान चाहेका छैनन्। गठबन्धनमा सबैलाई मिलाउनु पर्ने बाध्यताले उनीहरूले चाहना राखेकै मन्त्रालय पाउने अवस्था पनि छैन। अर्को फेरि उनीहरूलाई नै मन्त्री बनाउँदा एकपटक पनि मन्त्री नभएकाहरूले पालो नआउने हुँदा यसलाई मिलाउन प्रचण्डलाई ठूलो दबाब परेको छ। पार्टी प्रवक्ता श्रेष्ठ र पूर्व सभामुख महरा दुवै प्रचण्डले गुमाउन नचाहेको पनि स्रोतले बताएको छ। उनीहरूलाई नफकाए प्रचण्डलाई घाटा पर्ने हुँदा दुवैलाई फकाउनु पर्ने बाध्यता छ, तर अन्यलाई पनि नसमेटे उनी अप्ठ्यारोमा पर्ने स्रोतले बताएको छ। श्रेष्ठ र महरा बाहेक अन्यलाई नै मन्त्री बनाएर यो समस्या सुल्झाउने बाटोमा प्रचण्ड देखिएका छन्। आज नभए भोलिसम्म मन्त्री टुङ्गो लगाउनेछन्। माओवादी केन्द्रका मात्रै होइनन्, काङ्ग्रेस र जसपामा पनि त्यही समस्या देखिएको छ। त्यसकारण सरकार गठन भएको 3 साता बितिसक्दा पनि सरकारले पूर्णता पाइरहेको छैन। जसपाबाट उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बनेर उपेन्द्र यादव सरकारमा सामेल हुने देखिएको छ भने काङ्ग्रेसमा रामचन्द्र पक्ष र कृष्ण सिटौला सहित देउवा पक्षले मन्त्रीको नाम टुङ्गो लगाउन नसकेका कारण सरकारले पूर्णता पाउन सकेको छैन। तथापि सत्ता गठबन्धनले भने यसको दोष माधव नेपाल पक्षलाई दिएको छ। माधव नेपाल पक्ष पनि पार्टी अध्यक्षले कारबाही गरे तुरन्त सरकारमा सहभागी हुने दाउमा देखिएको छ। त्यही कुरा बुझेर पार्टीले अहिलेसम्म कारबाही गरेको छैन।